Kharsang.
र अहिले हामी यो
स्कुलमा पढ्ने नानीहरूको लागि एकदम महत्त्वपूर्ण कुरा हो। यहाँ कस्तो मैले कोर्सहरू छ भने एउटा नानी जब क्लास 10 पढ्छ या 12 पढिसकेपछि या कलेज पनि पढिसकेपछि के गर्ने हो उनीहरूलाई थाहा छैन। यहाँको नानीहरूलाई टिचरले पनि त्यति गाइडेन्स दिनु सक्दैन, किनभने करियर भन्ने कुरा यस्तो हुन्छ कि तपाईँको त्यो डेली चेन्ज हुन्छ। योपालि एउटा करियरलाई इम्पोर्टेन्स दिएको हुन्छ, फेरि डिफ्रेन्ट नयाँ कोर्सेसहरू आएको हुन्छ जुन चाहिँ टिचर पनि इक्विप्ड हुँदैन, प्यारेन्ट्सहरू त झन् अन्धकारमै हुन्छ, नानीहरू त झन् उनीहरूले के पढ्दैछ के पढ्नुपर्ने हो एकदमै अन्धकार भएको कारणले गर्दा नानीहरू यहाँ आयो भने चाहिँ यो डिफ्रेन्ट स्टेटबाट डिफ्रेन्ट कोर्सेस, तपाईँ मेडिकल गर्नुहुन्छ, इन्जिनियरिङ गर्नुहुन्छ, इन्जिनियरिङ भन्नु मतलब एउटा सानो इन्जिनियरिङ मात्रै होइन, त्यसमा डिफ्रेन्ट थुप्रो कोर्सेसहरू छ।
हजुर हजुर।
त्यस्तै कलेज गरिसकेपछि एमबिए गर्नुहुन्छ, तपाईँले अरू के के कोर्स गर्नुहुन्छ त्यो सबै कोर्स यहाँ बताउनु हुँदो रहेछ र एक्सपर्टहरू यहाँ आउनुभएको छ। र यहाँ म नानीहरू पनि देख्दैछु, धेरै स्कुलबाट धेरै कलेजबाट नानीहरू पनि छ, भिड नै छ यहाँ। र मैले धेरै काउन्टरमा गएर सोद्धाखेरि नानीहरूको रेस्पोन्स पनि एकदमै राम्रो छ। र म ग्लोब कन्सल्टेन्सीलाई म बधाई पनि दिन चाहन्छु यसरी अर्गनाइज गरिदिनु भएको एउटा सानो खरसाङ जस्तो सानो टाउनमा। र यो भविष्यमा पनि यस्तो खालको करियर एक्सपो भयो भने र अझै यसलाई बृहत रूपमा गरेर अझै नानीहरूलाई अझै इन्भल्भ गरायो भने यसले एकदमै ठुलो परिवर्तन ल्याउन सक्छ नानीहरूको करियरमा।
हजुर हजुर। भन्छ तपाईँ प्रिन्सिपल हुनुहुन्छ है, र तपाईँको जुन चाहिँ अब मान्छे कलेजमा नानीहरू हुनुहुन्छ, अहिले स्टुडेन्ट नानीहरू हुनुहुन्छ, यो प्रकारको करियर एक्सपोदेखिको उहाँहरूलाई त्यति ज्ञान नभएको कारणले गर्दाखेरि उहाँ पछि गएर धेरै असुविधा पनि पर्न सक्छ। Now you are the in-charge Kurseong कलेजको, ती नानीहरूलाई कसरी तपाईँले मोटिभेट गर्नुहुन्छ र यो यहाँ ल्याउनुको लागि कुनै तपाईँको प्लान छ कि छैन?
हजुर, होइन, उहाँहरू मेरोमा ग्लोब कन्सल्टेन्सीका रिप्रेजेन्टेटिभहरू मेरोमा आउनुभएको थियो र मैले उहाँहरूलाई भने एकदमै राम्रो कुरो हो यो, म इन्करेज गर्छु भनेर मैले हाम्रो एनसिसी र हाम्रो क्यारियर गाइडेन्स सेलै छ कलेजमा, त क्यारियर गाइडेन्स सेलको टिचरहरू र एनएसएसका टिचरहरूलाई लिएर हामी 12:30मा कलेजबाट स्टुडेन्टहरू ल्याउँदैछौँ र ल्याएपछि यहाँनिर ल्याएपछि टिचरहरूकै गाइडेन्समा ल्याएर उहाँहरूलाई हामी एक्सपोज गर्छौँ।
हजुर हजुर।
यसको साथसाथै हामी कलेजमा यस्ता कोर्सहरू गराउँछौँ, जब बाहिरबाट हामी मान्छे ल्याएर क्यारियरको विषयमा बोल्नु लाउँछौँ, उहाँहरूलाई हाम्रो स्टुडेन्टहरूलाई अवेर गराउँछौँ। तर यो लेभलमा होइन, किनभने एकजना मान्छे आएपछि उहाँले एउटा पर्टिकुलर विषयमा मात्रै बोल्नुहुन्छ, जस्तो सिभिल सर्भिस के हो, जस्तो एउटा मान्छे आएर एमबिएको विषयमा बोल्नु भने उहाँले, तर यो ठाउँमा चाहिँ एउटै रुफ, अन्डर वान रुफ भन्छ नि, एउटा छतको मुनि यति साह्रो माने डिफ्रेन्ट कोर्सेसहरू, नानीहरूको माने इच्छाहरू, नानीहरूको के गर्छु भन्ने बृहत डिफ्रेन्ट आइडिया हुन्छ, डिफ्रेन्ट कोर्सेस लिनु चाहेको हुन्छ, त्यो सबै यहाँनिर मैले देखेँ।
हजुर हजुर। हजुर हजुर। धेरै धेरै अप्सन छ।
अप्सनहरू धेरै छ र उहाँहरूले बुझ्नु सक्छ के गर्नुपर्ने रहेछ भन्ने है।
हजुर
यसले एउटा आँखा खोलिन्छ है नानीहरूको, मलाई जस्तो लाग्छ।
हजुर। सर, लास्ट क्वेसन तपाईँलाई, क्वेसन त भन्दिनँ, यो म सुझाव चाहन्छु है, हाम्रो जुन चाहिँ प्यारेन्ट्सहरू हुनुहुन्छ, जुन चाहिँ टिचर हाम्रो नानीहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, यहाँनिर एउटा के हामीलाई भुल भ्रान्ति छ भने नानी स्कुल पढ्दैछ भने नानीहरूलाई सबै गाइडेन्स भइहाल्छ स्कुलबाट, नानीहरूले सबै बुझिहाल्छ भन्ने कुरा यो गलत हो। र अर्को कुरा चाहिँ यो करियर एक्सपोमा चाहिँ प्यारेन्ट्सहरू पनि आउनुपर्छ, नानीहरूसँगै प्यारेन्ट्सहरू पनि आउनुपर्छ।
राइट।
जस्तो प्यारेन्ट्सहरूले पनि बुझ्नु पर्यो के के क्यारियर छ, यसमा खर्चको कुरा पनि आउँछ है, खर्च कतिवटा प्राइभेट कलेजहरू प्राइभेट युनिभर्सिटीमा खर्च छ, कसरी लोन लिनु सकिन्छ। आजकल त लोनको फेसिलिटी पनि छ, गभर्मेन्टले नानीहरूलाई यदि राम्रो नानी छ र राम्रो कोर्स गर्छ भने गभर्मेन्टको लोन दिने फेसिलिटीहरू पनि छ, क्रेडिट कार्ड फेसिलिटीहरू भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो इनिसिएटिभ लिनुभएको छ। यसले नानीहरूलाई एकदमै हेल्पफुल छ यो नानीहरूको लागि, क्यारियर बनाउनको लागि।
Thank you, sir.
हस्, धन्यवाद।
र यसरी अहिले हामीसँग हुनुहुन्छ उमेश प्रधानज्यू है। उहाँलाई हामी एउटा यो जुन चाहिँ करियर एक्सपो भइरहेको छ, उहाँ कन्भेनर पनि हुनुहुन्छ र उहाँ करियर कन्सल्टेन्ट पनि भन्न सक्छौँ हामी एक प्रकारले। उमेश प्रधानजी, तपाईँलाई स्वागत छ। अनि विशेष त तपाईँलाई हामी बधाई दिन चाहन्छौँ है, धन्यवाद दिन चाहन्छौँ, किन तपाईँले यो एक्सपोमा फेरि एकपल्ट आफूलाई उपस्थित दिनुभयो। र यो आज जुन चाहिँ करियर एक्सपो भइरहेको छ, यस विषय के बताइदिनुहोस् न पहिला।
धन्यवाद। जुन चाहिँ यो करियर एक्सपो हामीले एभ्री इयर हामी यो अर्गनाइज गर्ने गर्दछौँ। त रिसेन्टली लास्ट इयर अब यो कोभिडको पेन्डेमिकले गर्दा हामी गर्न सकेनौँ। तर मेन मोटिभ यो करियर जुन चाहिँ एक्सपो छ, यसको चाहिँ के हो भन्दा हाम्रो जुन चाहिँ युथहरू छ, आफ्टर +2 के गर्ने होइन, अनि तपाईँको उनीहरू जस्तो आर्ट्स, कमर्स, साइन्स लिएर पढिरहेका स्टुडेन्ट्सहरू हुन्छ, अन्त उनीहरूलाई फ्युचरमा गएर कुन चाहिँ सब्जेक्ट लिएर पढ्ने, जस्तो साइन्स भयो भने साइन्समा तपाईँले के चाहिँ लिएर पढ्ने, या त नर्सिङ गर्ने हो कि या त एमबिबिएस गर्ने कि बिडिएस गर्ने कि या त फार्मेसीमा जाने कि या त एग्रिकल्चरमा जाने, there different different थुप्रै बाटो छ। तर त्यो बाटोलाई चाहिँ कसरी चाहिँ त्यो बाटोमा पुग्नु र त्यसलाई चाहिँ कसरी च्यानलाइज गर्नुपर्ने, उनलाई त आइडिया दिनुपर्ने होइन। नानीहरूलाई चाहिँ एकदम थाहा हुँदैन यो कुराहरूको बारेमा हो। अनि उहाँ त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ स्पेसल टिमहरू जुन चाहिँ कलेजहरू, युनिभर्सिटिजहरू हामीले ल्याएको छ, they will guide the student होइन। अन्त हामीभन्दा बेसी एक्सपर्टहरू उहाँहरू हुन्छ, किन उनीहरू यही चुज गरे, उनीहरू एक्सपर्टिज हुनुहुन्छ हरेक फिल्डमा। त्यो मैले भनेको भन्दा बेसी उहाँले बुझाउन सक्नुहुन्छ।
हजुर हजुर
सो द्याटमा कि इन फ्युचरमा चाहिँ मैले भन्दा कति मेरोबाट गल्ती भए तापनि उहाँलाई तर्फबाट त गल्ती हुँदैन। सो उनीहरूलाई राम्ररी गाइड गर्छ स्टुडेन्ट्सहरूलाई, उनीहरू करियर जुनको लागि अप्ट गर्नु चाहन्छ त्यसको लागि उनीहरूले चाहिँ एकदम राइट डिसिजन, अब कसरी स्टुडेन्टले त्यो बाटोमा जानुपर्ने।
हजुर हजुर हजुर
अब उनीहरूको जस्तो अब तपाईँ भनौँ अब जस्तो एक्जामिनेसन्सहरू आयो, आफ्टर +2 एक्जामहरू भयो होइन, +2 एक्जामबाट अब तपाईँ कुन चाहिँ एन्ट्रेन्स एक्जाम्सहरू भयो, त्यो एन्ट्रेन्स एक्जाम कसरी फेस गर्नुपर्ने होइन, त्यो फर्म फिलअपदेखि लिएर त्यसमा कतिवटा क्राइटेरियाजहरू छ फर्म फिलअप गर्दाखेरि, गभर्मेन्टको स्किम्सहरू छ, स्कलरसिप स्किम्सहरू छ, त्यसलाई चाहिँ कसरी लिनु, आफ्नो स्टुडेन्टहरूले त्यसको एडभान्टेज लिनु सक्छ, त्यो सबै यहाँ उहाँ स्टुडेन्ट यहाँको जतिजना आउनेहरूले बताइदिनुहुन्छ। सो यसैको लागि नै यहाँ मेनली चाहिँ यही कुराको लागि भन्दा चाहिँ तपाईँको स्टुडेन्टको वेलफेयरको लागि नै हामी चाहिँ गरेको।
हजुर हजुर मतलब यो एक्चुअली यो तपाईँहरूले जुन चाहिँ यो एक्सपो राख्नुभएको छ, एक्चुअली यसमा स्टुडेन्टको साथसाथमा प्यारेन्ट्सको पनि भूमिका हुनुपर्ने थियो, यहाँ आउनुपर्ने म जस्तो मलाई लाग्छ, के भन्नुहुन्छ?
अभियसली त्यो तपाईँले एकदम सही कुरा भन्नुभयो। यसमा चाहिँ not only student, अगर प्यारेन्ट्स पनि आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। किन भन्दा चाहिँ अब नानीहरू कुनै पनि चिज डिसिजन लिनुभन्दा अगाडि उहाँले प्यारेन्ट्सकोमै जान्छ।
राइट।
किन भन्दा अब स्टुडेन्टले म यस्तो कुनै अब एउटा कोर्स गर्छु भन्दाखेरि फर्स्ट उनीहरूले आफ्नो आमा जुन चाहिँ आफ्नो प्यारेन्ट्सहरू हुन्छ उहाँको डिसिजनलाई पनि एक्सेप्ट गर्नु पर्यो। किन कतिवटा चिज हुन्छ आफ्नो फाइनेन्सियल कन्डिसन्सहरू हुन्छ, त्यो चिजहरू आमा बाउलाई मात्रै थाहा हुन्छ, कति कुरा नानीहरूलाई थाहा हुँदैन। अन that basis नानीहरूको त्यो कुराहरू सुनेर त्यो प्यारेन्ट्सहरूले त्यसको लागि के गर्नुपर्ने त्यसको आइडिया प्यारेन्ट्सले लियो भने उनीहरू अवेर पनि हुन्छ। Not only अवेर भएको कारणले प्यारेन्ट्स आफ्नो छोराछोरीको लागि मात्रै होइन, उहाँको जो पडोसी छ, उहाँको गाउँघरको छेउछाउको छिमेकीहरू छ, उहाँलाई पनि ए यस्तो हुँदैछ, तपाईँ पनि जानुहोस्, मैले गरेको मैले बुझेँ, यो नानीको लागि राम्रो रहेछ, तपाईँ पनि गर्नुहोस् भनेर उहाँले एउटा आफ्नो पडोसीलाई प्रोत्साहन पनि दिनु सक्नुहुन्छ, साथसाथमा तपाईँले एउटा सोसाइटीलाई पनि राम्रो हुन्छ।
हजुर राइट। हजुर हजुर हजुर। यहाँ अहिले जुन चाहिँ हामी देखिरहेको छौँ विभिन्न स्टल भनौँ न एउटा है, यहाँनिर लागिरहेको छ, स्टुडेन्टहरू पनि आइरहेको छ।
हजुर हजुर।
यहाँ कतिवटा डिफ्रेन्ट युनिभर्सिटी कलेजहरूको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ आज यहाँ?
टोटल यहाँनिर तपाईँको 22वटा युनिभर्सिटी छ, 22 college and university from different parts of India, not only तपाईँको बङ्गाल मात्रै होइन, तपाईँको यो के अरे राजस्थान, तपाईँको यो के अरे साउथको साइडबाट, तपाईँको इभन दिल्लीहरूको डिफ्रेन्ट डिफ्रेन्ट, इभन सिलगढी सिक्किमबाट पनि आएको छ, इफ्काई आएको छ, त्यसरी डिफ्रेन्ट इन्डियाको डिफ्रेन्ट कर्नर्सबाट आएको छ, डिफ्रेन्ट स्टेट्सबाट चाहिँ युनिभर्सिटी कलेजहरू आएको छ।
22वटा। हजुर। विशेष यो जुन चाहिँ कलेजहरू यिनीहरू के स्कलरसिप पनि दिइन्छ कि अरू के?
हजुर, स्कलरसिप्सहरू स्किम्सहरू छ, उहाँको आफ्नो आफ्नो एउटा प्याकेजेस छ, उनीहरूले आफ्नो एउटा क्राइटेरिया राख्नु भएको छ कलेजहरूले, जस्तो अब सधैँ यति यति पर्सेन्टेजमा उहाँले यति पर्सेन्टको स्कलरसिप भनेर उहाँले राखेको छ त्यस्तो। त्यो चाहिँ अब स्टुडेन्टहरू आएर नि पर्टिकुलर एउटा डेस्कमा गएर त्यो चिज लिएर को बारेमा इन्फर्मेसन लिएर they can go for that.
यहाँ जुन चाहिँ युनिभर्सिटीहरू आएको छ, कलेजहरू आएको छ, यसमा चाहिँ कुन कुन कोर्सहरूलाई चाहिँ मिलाइएको छ यहाँ?
यसमा म्याक्सिमम् सबै कलेज जस्तो फार्मेसी, मेडिकल, तपाईँको नर्सिङदेखि लिएर इभन ल भयो, तपाईँको कुनै पनि अब BA, BBA, means maximum सबै नै कोर्सेसहरू छ। हजुर।
Thank you Umesh प्रधानज्यू, भेट्दै भेट्दै गरौँ। तपाईँलाई बधाई छ, धन्यवाद दिन चाहन्छु। हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ है, तपाईँले यसरी उहाँलाई बताइरहनु भएको छ, बताइदिनु पनि भयो र अभिभावकहरू पनि अगाडि आउनुपर्छ, किनभने नानीले कुनै डिसिसन एक्लै लिनु सक्दैन र अभिभावकको पनि जरुरत छ। Thank you very much. र दर्शक महानुभावहरू, यहाँ देख्नुहुन्छ तपाईँले है, हाम्रो स्टुडेन्टहरू छ र विभिन्न युनिभर्सिटीबाट आएका यहाँनिर स्टल लागेको छ। यहाँनिर केवल एउटा विषयलाई मात्र होइन, यहाँनिर हस्पिटल सेक्टरको पनि बात भइरहेको छ, यहाँनिर फार्मेसीको पनि बात भइरहेको छ, यहाँनिर एग्रिकल्चर पनि भइरहेको छ, इन्जिनियरिङ डिपार्टमेन्टहरूको लागि पनि यहाँनिर अहिले यहाँनिर सोधखोज भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न स्कुलका नानीहरू यहाँनिर छ अहिले र उहाँहरूले अहिले उहाँहरू +2 गरिरहेका छन्। जतिसम्म हामीले यहाँनिर जानकारी प्राप्त गरेर अनुसार चाहिँ उहाँहरू +2मा छन् र आफ्टर +2 के गर्नुपर्ने हो यस विषय लिएर उहाँहरूले केही यहाँसँग जोगाजोग पनि गरिरहेका छन् र पछि गएर हामी यहाँका केही फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ जो उहाँ करियर कन्सल्टेन्टहरू हुनुहुन्छ, उहाँसँग बात गर्नेछु। र अहिले देखिरहनु भएको छ तपाईँहरूको टिभी स्क्रिन अगाडि विभिन्न स्कुलका नानीहरू। अहिले हामी यहाँनिर छौँ जुन चाहिँ स्टलमा रहेको छौँ। This one is Excel Group Institution रहेको छ। Sir, may I know your good name, sir?
Suryabrata Ghosh. I am the admission head of the West Bengal.
Sir जी, तो अभी स्टूडेंट का जो अभी आया हुआ है तो रेस्पॉन्स कैसा मिल रहा है आपको?
रिस्पॉन्स अच्छा है उन लोग का भी। 12 के बाद क्या करना पड़ेगा, तो अभी वो जानेंगे क्या करेंगे, क्या कौन सा कोर्स के लिए अभी पूछेंगे। तो इसके बाद तो एग्जाम के बाद आदमी बिजी हो जाता है, तो बिजी उनके पास टाइम नहीं होता, पढ़ना पड़ेगा।
जी।
तो अभी ये अपॉर्चुनिटी, अभी उनको पता चलेगा how to develop his subject, what choice which they have interest.
Okay, अभी जितने भी स्टूडेंट लोग आके यहाँ आपसे टेबल में जो बातचीत हुआ है, वो खास कर को किस ओर जाना चाह रहा है वो लोग?
वो बीबीए में कोई, some student are from arts, they are going to BBA, some student are science in engineering, they are going, they are interested in also nursing also, many courses they are interested, science also.
ji. Okay okay, तो जो एक्सेल ग्रुप ऑफ इंस्टीट्यूशन है वो क्या क्या कोर्स ऑफर कर रहा है उन लोगों को?
ये एक्सेल ग्रुप ऑफ इंस्टीट्यूशन आपका ये ऑटोनोमस कॉलेज है और ये एफिलिएटेड टू अन्ना यूनिवर्सिटी है। इधर आपके इंजीनियरिंग करता है, मैनेजमेंट करता है, paramedical, nursing and homeopathy college. They are giving their subject department also there.
ये कहाँ है?
ये कोयम्बटूर, सलेम, चेन्नई।
चेन्नई में।
यस।
तो यहाँ का स्टूडेंट जितना भी लोग है, अगर कोई यहाँ से वहाँ पर ज्वाइन करना चाह रहे हैं तो उसके लिए कोई बेनिफिट या कोई डिस्काउंट वगैरह है क्या?
देखो, डिस्काउंट जो ममता बनर्जी जो क्रेडिट कार्ड है वो भी वो अप्लाई कर सकते हैं, और जो नेशनल ऑल इंडिया जो स्कॉलरशिप है उसमें भी हम लोग को उसको स्कॉलरशिप मिल सकता है।
जी, तो अभी जो पेरेंट्स तो शायद मैंने उतना देखा नहीं, वो पेरेंट्स जो घर पे बैठ के अभी देख रहा है कि चलो हम लोग स्टूडेंट मेरा बच्चा बच्ची लोग को मैं आफ्टर टू ये करना चाह रहा हूँ, उनको क्या सजेशन देना चाहते हैं आप?
माने जो बच्चे लोग, देखो बच्चे लोग हम सजेशन दे सकते हैं कि आप जहाँ पे पढ़े अच्छा सजेशन लेके पढ़ाई करना चाहिए आपको। वेस्ट बंगाल से आपको बाहर जाने से आपको अच्छा नॉलेज स्किल्ड बनता है, क्योंकि IT sector developed है चेन्नई में, आपको developed much developed in Chennai far than West Bengal.
Okay, thank you sir. र अहिले घरि म जुन चाहिँ टेबलमा रहेको छु यहाँ क्वान्टम युनिभर्सिटी रुर्की इन्डियाबाट छ है। यो धेरै राम्रो इन्जिनियरिङ कलेजहरूमध्ये एउटा छ र म यहाँसँग बताउनु छ। सर, मैं आपका नाम जान्न चाह रहा हूँ।
My name is Arijit Mukherjee. I am the state head of Quantum University Roorkee for West Bengal.
So how is the response of the students, sir?
Response is very good. The Quantum University, especially for not for it is established in Uttarakhand, and we are offering QCare examination, like QCare scholarship.
Yes.
So we are offering scholarship students for the Northeast students. This scholarship minimum 10%, maximum 90%. So we are special scholarship for the Northeast. This scholarship for the entire Northeast, Assam, Bihar, Odisha. For the entire Northeast, we are giving a scholarship for the students. So there is a financial burden because it's a private university, student having some financial burden because the course fee is minimum 5 lakhs
So, yes.
Sir, sorry sir.
to 7 lakhs.
Sir, will you speak in Hindi, sir? It will be better for us also.
Yes. ये क्यों Hindi?
Yeah, please tell us in Hindi.
Okay. सो हम लोगों को जो क्वांटम यूनिवर्सिटी को लीजिए या तो फिर दूसरा प्राइवेट यूनिवर्सिटी को लीजिए, अभी जो है फीस स्ट्रक्चर प्रॉब्लम हो गया स्टूडेंट के लिए, क्योंकि फीस स्ट्रक्चर जो होता है यूनिवर्सिटीज़ का 5 लाख से 9 लाख 10 लाख, तो इसलिए क्वांटम यूनिवर्सिटी ने एक अच्छा एक स्टूडेंट के लिए प्लेटफॉर्म क्रिएट किया है। प्लेटफॉर्म यही है जो हम लोग अभी स्कॉलरशिप एग्जाम का अरेंजमेंट किए हैं, और ये स्कॉलरशिप एग्जाम केवल ये नहीं है 10+ या 10+2 में आपका 80% 90% मार्क्स चाहिए। स्टूडेंट को स्कॉलरशिप एग्जाम में बैठना है और इस स्कॉलरशिप का एग्जाम के थ्रू स्टूडेंट को स्कॉलरशिप मिलेगा।
जी
मिनिमम स्कॉलरशिप है 10%, मैक्सिमम है 90%। सो अगर स्टूडेंट को अगर स्कॉलरशिप मिल गया, मान के चलिए एक स्टूडेंट का फीस है 5 लाख, अगर उसको 90% स्कॉलरशिप मिल गया तो फिनेंशियल जो बर्डन है एक स्टूडेंट का, जो फिनेंशियल बर्डन है एक, वो फिनेंशियल बर्डन बहुत ही कम हो जाता है।
हजुर
तो क्वांटम यूनिवर्सिटी यहाँ का जो जितना स्टेट प्राइवेट यूनिवर्सिटी है, ये पहले है क्वांटम यूनिवर्सिटी जो स्टूडेंट के बेनिफिट के लिए स्कॉलरशिप एग्जाम का इंट्रोड्यूस किए हैं, जिसमें स्टूडेंट
हजुर। सर, मैं एक बात जानना चाह रहा हूँ, जो आप स्कॉलरशिप का एग्ज़ाम की बात बोल रहे हैं, अगर कोई स्टूडेंट इच्छुक है जो वो चाह रहा है कि हमें उस एग्ज़ाम के लिए बैठना चाह रहा है स्कॉलरशिप के लिए, तो वो उसको अप्लाई कैसे करना है?
अप्लाई करने के लिए उसको वेबसाइट में जाना है, वेबसाइट में जाकर उसको 500 देकर उसको अप्लाई करना है स्कॉलरशिप क्यूकेयर एग्जाम के लिए। अगर एक बार अप्लाई हो गया, अप्लाई हो जाने के बाद वहाँ से स्टूडेंट को स्कॉलरशिप मिलेगा। जब स्टूडेंट को अप्लाई करना है, इसलिए हम मैक्सिमम स्टूडेंट को अप्रोच कर रहे हैं जो डायरेक्ट एडमिशन मत लीजिए, स्कॉलरशिप के थ्रू ही एडमिशन लीजिए, क्योंकि अगर डायरेक्ट एडमिशन लेंगे तो उसको मैनेजमेंट कोटा के थ्रू आपका एडमिशन लेना पड़ेगा, और अगर आप स्कॉलरशिप के थ्रू अप्लाई करेंगे तो थ्रू मेरिट आपको जाना पड़ेगा। तो स्टूडेंट को हम यही यहाँ आप स्टूडेंट के लिए इसलिए हम यहाँ आए स्टूडेंट को ये गाइड करने के लिए जो सब स्टूडेंट को मेरिट बेस में जाना चाहिए, इसलिए हम लोग स्कॉलरशिप एग्जाम का फ़ायदा उठाइए।
तो ये एग्ज़ाम ऑनलाइन होता है या ऑफलाइन होता है?
नहीं, ये ऑनलाइन एग्जाम होता है, क्योंकि अगर कोविड के बाद से 2020 से हम लोगों ने इसको ऑनलाइन में इंट्रोड्यूस किए हैं, क्योंकि सब स्टूडेंट के पास इतना मौका नहीं है हर सेंटर में जाना, एग्जामिनेशन देना, इसलिए हम लोगों ने स्टूडेंट एग्जाम के लिए, हम स्टूडेंट बेनिफिट के लिए हम लोग ऑनलाइन में इसको इंट्रोड्यूस किए हैं।
ऑनलाइन।
स्टूडेंट घर में बैठ के स्टूडेंट ऑनलाइन एग्जाम दे सकते हैं।
जी
इसका पूरा मतलब प्रिपरेशन हम लोगों ने किया हुआ है।
जी। सर, मैं जानना चाह रहा हूँ, अभी ये टेबल आपका पूरा स्टूडेंट से भरा हुआ था, तो जितने भी स्टूडेंट लोग आए थे, अभी आपसे बातचीत किया, जो आपने उनसे जो सजेशन दिया है, वो मैक्सिमम जो स्टूडेंट लोग हिल का लोग हैं, तो वो क्या क्या में इंटरेस्ट रख रहा है अभी?
देखिए, इंटरेस्ट तो मिक्स ऑफ इंटरेस्टेड है। जो साइंस का स्टूडेंट है वो मेडिकल में इंटरेस्ट शो कर रहे हैं, इंजीनियरिंग में इंटरेस्ट शो कर रहे हैं, जो आर्ट्स का स्टूडेंट है उसके लिए हम हॉस्पिटल मैनेजमेंट का अप्रोच कर रहे हैं, जर्नलिज्म मास कम्युनिकेशन का अप्रोच कर रहे हैं, लॉ का अप्रोच कर रहे हैं। तो डिफरेंट काइंड ऑफ स्टूडेंट है, तो mix of student, arts science commerce mix of student. Arts commerce वाले के लिए इंजीनियरिंग तो पॉसिबल होगा नहीं, उसके लिए हम लोग hospital management, hotel management, law, animation, multimedia, इस सारे कोर्स का हम लोगों ने स्टूडेंट को कन्वे किया मैसेज। और जो स्पेशली फॉर साइंस स्टूडेंट है उसके लिए हम लोग नीट का बोले, जेईई का प्रिपरेशन के लिए बोले, ये सब सारे कोर्स हम लोगों ने स्टूडेंट को हम कन्वे किए मैसेज। जो आप लोग इंजीनियरिंग भी कर सकते हैं, मेडिकल भी कर सकते हैं, और कुछ स्पेशलाइजेशन प्रोग्राम भी हम लोगों ने स्टूडेंट के बोले हैं, जैसे कि सीएससी का भी स्पेशलाइजेशन प्रोग्राम है, artificial intelligence, machine learning, data science, information security, cyber security, internet of things, ये जो स्पेशलाइज जो प्रोग्राम है, नेक्स्ट जनरेशन जो प्रोग्राम है, इसके बारे में भी स्टूडेंट को कन्वे किए हैं। क्योंकि मैक्सिमम स्टूडेंट अभी सोचते हैं सीएससी, सिविल, मैकेनिकल, इलेक्ट्रिकल, लेकिन ये जो नेक्स्ट जनरेशन प्रोग्राम है इसके बारे में स्टूडेंट को उतना अभी तक मतलब गाइड मतलब नॉलेज नहीं है। तो ये सब का एक्स्ट्रा जो कोर्सेज होता है, कटिंग एज जो टेक्नोलॉजी होता है, उस टेक्नोलॉजी के बारे में स्टूडेंट को मैक्सिमम गाइड किए हैं मैंने।
अच्छा, मतलब कंप्यूटर के आगे फ्यूचर लगता है।
कंप्यूटर फील्ड्स में you can say that future is very secure for the computer science engineering. Second thing, why you wants to do, आप क्यों करना चाह रहे हैं?
तब हमें कंप्यूटर में जो चीज़ हमें पसंद है वो जैसे कि हार्डवेयर में अब सब हम पार्ट्स पार्ट्स के बारे में जानते हैं, उसे बनाने में भी, उसमें भी हाँ उस।
Hardware infrastructure. And what's your opinion?
Computer अब ये दुनिया एकदम डिजिटल हो गया है ना, digital के लिए और Digitalisation.
Digital for digitalization. देखो, मैं why I am asking for your perception कि आप क्यों करना चाहते हैं, बिफोर that कि मैं आपको बताऊं कि इसकी फील्ड में क्या क्या होता है, आपको खुद से समझना चाहिए इसके अंदर क्या होता है और इस फील्ड का डेवलपमेंट बेसिकली क्यों हुआ गया है। अगर आप बीसीए कोर्स करना चाहते हैं तो आपको बीसीए की कैरेक्टरिस्टिक्स के बारे में पता होना चाहिए, इसकी अपॉर्चुनिटीज़ के बारे में पता होना चाहिए, इसको पढ़ करके इस पैरामीटर्स को यूज़ करके आप इंडस्ट्रीज़ के पैरामीटर को कैसे मैच कर पाओगे और उसके बाद अपने लाइफ टाइम स्पेन के लिए कैसे सैलरीज अर्न करोगे, कैसे अपना करियर मेंटेन करोगे, किस तरह की अपॉर्चुनिटीज़ आपको मिलेगी और ये अपॉर्चुनिटीज़ आपको कहाँ मिलेंगी। The very first thing, सबसे पहले हम बात करते हैं कि अगर हम बात करें डिजिटलाइजेशन की, कि बीसीए करके IT fields के अंदर मुझे जाना है, तो ये बात करनी पड़ेगी कि IT companies कहाँ कहाँ पर हैं, क्योंकि अगर मैं कोई कोर्स कर रहा हूँ और उसका इम्प्लीमेंटेशन मुझे इंडस्ट्रीज़ के अंदर करना है, तो वो इंडस्ट्रीज़ कहाँ पर है? तो IT field दो ही जगह है, दिल्ली एनसीआर और बेंगलोर। इससे बड़ा IT hub कहीं पर है नहीं। पहले बेंगलोर होता था, अब आज की डेट में ज़्यादा नंबर ऑफ कंपनीज क्या हो गई हैं, दिल्ली के अंदर हो गई। मोर देन 20,000 कंपनीज जो हैं as an IT service industries registered हैं गुड़गांव, नोएडा और दिल्ली के अंदर। तो सबसे पहले अगर मैं कोई भी कोर्स चूज़ कर रहा हूँ, उसका इम्प्लीमेंटेशन कहाँ होगा वो देखना मोस्ट इंपॉर्टेंट है। तो मुझे अगर कोई कोर्स करना है तो मुझे दिल्ली एनसीआर से करना पड़ेगा। सेकेंड चीज़ कि बीसीए का इन्वेंशंस कैसे हुआ था। बीसीए बेसिकली क्या है, एक प्रोफेशनल कोर्स है। There are 3 types of course, 3 type के कोर्स होते हैं इंडिया के अंदर। एक होता है आपका टेक्निकल, एक होता है आपका ट्रेडिशनल और एक होता है आपका प्रोफेशनल। आपने बीटेक के बारे में सुना होगा, एमटेक के बारे में सुना होगा, that is the technical courses. आपने बीए, बीकॉम, बीएससी के बारे में सुना होगा, that is the traditional courses. Traditional और टेक्निकल के बीच में एक बहुत बड़ा गैप आ रहा था इंडस्ट्रीज के पॉइंट ऑफ व्यू से, वो था व्हाइट कॉलर जॉब, जिसको हमने कहा प्रोफेशनल कोर्सेज। तो बीसीए जैसे कोर्सेज का और बीबीए जैसे कोर्सेज का इन्वेंशंस हुआ, जहां पर टेक्निकल्स में क्या होता कि इंडस्ट्रीज को हाईली टेक्निकल सुपरवाइजर्स की नीड नहीं होती थी, लेकिन उस टेक्निकल पर्सन्स को अपने सपोर्ट्स के लिए एक लो लेवल सेगमेंट्स की जरूरत होती थी, जो कि टेक्निकली साउंड्स हो IT industries में, जो उसको सपोर्ट कर सके सॉफ्टवेयर मेकिंग के अंदर। क्योंकि जब कोई भी सॉफ्टवेयर डेवलप होता है तो सॉफ्टवेयर डेवलपमेंट के बाद टाइम टू टाइम उसका क्या करना पड़ता है, मेंटेनेंस करना पड़ता है। टाइम टू टाइम उसमें ना कुछ चीज़ों का अमेंडमेंट करना पड़ता है, कुछ ना कुछ उसके अंदर बढ़ाना पड़ता है और कुछ ना कुछ उसके अंदर घटाना पड़ता है। तो बग्स आते हैं जिसको हम कहते हैं बग्स, तो उसको टेक केयर करने के लिए उसको कहते हैं वर्ड टेक्निकल सपोर्ट। तो टेक्निकल सपोर्ट्स के लिए बीसीए कोर्स का इन्वेंशन हुआ था, जिसके अंदर टेक्निकल से थोड़ी सी लेस नॉलेज बीसीए वालों को होती थी, लेकिन जब कोई सॉफ्टवेयर डेवलप हो जाता था तो उसको टेक्निकल सपोर्ट बीसीए वाले करते थे। इसमें क्या होता है, आपकी सैलरी भले ही थोड़ी सी कम हो, लेकिन जब जैसे आपका एक्सपीरियंस बढ़ने लगता है तो आप अच्छी अच्छी एमएनसीज कंपनी के एलिजिबल हो जाते हो। जैसे TCS, IBM, Accenture, Microsoft directly enter नहीं देती हैं बीसीए वालों को, लेकिन जब आपका डिग्री प्लस 2 इयर्स का एक्सपीरियंस हो जाता है तो आप इन टॉप नॉच कंपनीज में डायरेक्टली अप्लाई कर सकते हो इंटरव्यूज के लिए। और आपकी स्टार्टिंग सैलरी बीसीए को लेकर के 25,000 से स्टार्ट हो जाती है मिनिमम, और मैक्सिमम का IT industries के अंदर कोई भी बैरिकेड नहीं है, कोई बैरिकेड नहीं है। जितना ज़्यादा आपका एक्सपीरियंस उतनी ज़्यादा आपकी सैलरी हो जाएगी। आप एक कंपनी से दूसरी कंपनी जिस दिन क्या करोगे, स्विच करोगे, तो ऑब्वियसली बात है आपकी सैलरी बढ़नी है, हाइक होना ही होना है। सिर्फ बीसीए कोर्स करने में अपने आप में इनफ कैपेबल नहीं है, इसके लिए आपको एडिशनल सर्टिफिकेशन कोर्सेज करना पड़ेगा। इसका लाइव एग्जांपल मैं आपको बताता हूँ। For example that you want to purchase a phone, आप एक फ़ोन परचेज करना चाहते हो, आपका एक लिमिटेड बजट है 20,000, 25,000 या 50,000, 1 लाख। अगर आपको बजट बहुत अच्छा है that you go for the iPhone. Budget कम है आप ओप्पो, सैमसंग किसी की तरफ जाओगे, लेकिन you will not purchase the blind phone. आप ब्लाइंडली फ़ोन नहीं परचेज करो, you will search कि इसका सॉरी, इसका स्पेसिफिकेशंस क्या है, इसके कैरेक्टरिस्टिक्स क्या है, इसकी क्या कहते हैं मेमोरी कितनी है, इसका कैमरा कितना मेगापिक्सल का है, ये कितना स्लीक्स है, सारी कैरेक्टरिस्टिक्स आप देखते हो। तो सेम कंपनी भी ये नहीं देखती है कि आपने बीसीए कोर्सेज किया है प्लस आपके 75% है, 80 है, 90%, वो देखती है कि इसके साथ साथ आपने क्या क्या एडिशनल सर्टिफिकेशंस किए हैं, Java, .NET, PHP, Python, testing, database, network management, किस तरह के एडिशनल सर्टिफिकेशंस आपने किए हैं, किस किस कंपनी में आपने इंडस्ट्रियल विजिट्स किए हैं, कि जो आपने कॉलेज के अंदर पढ़ा है 2 साल, क्या वो 2 साल जो आपने पढ़ा है इंडस्ट्रीज के अंदर जाके उसका इंप्लीमेंटेशन देखा है, किस तरह से हो, प्रैक्टिकल अप्रोच देखा है आपने, नहीं देखा, इंटर्नशिप प्रोग्राम आपने कहाँ से किया, माइनर प्रोजेक्ट आपने कहाँ से किया, मेजर प्रोजेक्ट आपने कहाँ से किया है, किस टेक्नोलॉजी को आपने यूज़ किया है, लेटेस्टली आपने क्या, अभी बिग डाटा का बहुत काम चल रहा है, आर्टिफिशियल इंटेलिजेंस का बहुत काम चल रहा है, क्या आपने उस टूल, उस टेक्नोलॉजी पे काम किया है या नहीं किया है, वो देखना बहुत इंपॉर्टेंट है आप लोगों के लिए।
Okay, so you should always study things what interests you the most. That is the thing, that is the passion, isn't it? That way you will do well. Study for yourself. If you study for your parents, you will always have a chance to blame your parents. But if you study for yourself, you will have no chance to blame your parents. And that is the thing what interests you the most. Study something what every class interests you the most. Sometimes you go to the physics class, every physics class is interesting to you. That means physics is your subject. So study something which will interest you the most in your life, in future also. If you do all these things, then you'll have your passion also, you'll have your profession also in your hand. Okay.
So if you have any question regarding anything, you are very much welcome to let me know. केही छ भने सोध्नुहोस् तपाईँहरूले। कन्फ्युज चाहिँ हुनु हुँदैन। Mapping of mind has to be very accurate. Confusion भयो भने चाहिँ wrong decision, wrong future. Because the quality of your life depends upon the sum total of choices you make today. Isn't it? If you make a good choice today, the quality of your life after 10 years or after 5 years would be good. But if you do not make a right choice today, life after 10 years would be bad. So it's all up to you. It's in your hand. Okay. So you have to take a suggestion from every mentors who are more educated, whom you can rely. But the decision has to be yours, because it's you who has to study. It's you who has to invest your 4 years of time in the college. It's you who has to study all that subjects. So what interests you the most? Study those things in your life. Not for others. Study for yourself. You'll do well in your life.
For this, I suggest my university.
So where is it?
It's in Ludhiana. From 3 to 4 hours from Delhi. 3 to 4 hours from Delhi. Is what today you have visited me, your duty is to identify different colleges, right? And identify those colleges which provide BCom with IS also. Which college is providing BCom with IS? And in that, if you find any other colleges, you can cross-check with them. And if you do not find any other college which is providing, then you can opt for us. That's the thing. And for which you are supposed to take one one leaflet of all this one, and you are going to do a self-study. You are going to go to YouTube, Google it, right? You are going to find out from Google also. Quora, you know what is Quora? Quora. That is very important. Quora is the only platform where you will not get biased report. People write negative also, positive also. Nobody is perfectionist in the world, right? You will not find any perfect person in the world. Everybody have some sort of limitations. Even this may have some limitation. Quora will highlight if they are not satisfied. We cannot delete anything from Quora. For that reason, you are going to get a real full-fledged feedback from there. You got it? So for that, you are going to have it and check it.
Tell me one thing. See, whoever has created history now has sacrificed. There's a word called sacrifice. Sacrifice, you know why? Sacrifice on the basis of what? On the basis for a better life. On the basis, so now, you know, see, everyone's parents are not permanent kya, in life. Ek din na ek din ta everyone knows what is going to happen. So before that happens now, see, even mine is going to happen, even yours are going to happen. So before that happens, at least they would, मन मनमा भित्र भित्र त they'll feel satisfied. होइन, छोराछोरी त यहाँ छ. They can also, you know, live this world peacefully क्या. त्यो चाहिँ हाम्रो जिम्मेदारी हो नि त फेरि. That is our responsibility. Are you getting me? See, I have explained everything about nursing. What are the fee structure? What are the placement? What are the, you know, why should you choose SBES? Are you getting me? But now let's talk very generally, the closure that I'm giving you. Okay. It's, see, life is not a bed of roses, okay? That, you know, every time everyone will be there, you know, खाना पनि खिलाइदिन्छ, हात पनि धुवाइदिन्छ, त्यस्तो त छैन। One day you have to face your life alone. That time, you know, there will be a big examination of yourself. You will be giving that examination. Life is nothing but life is the most difficult exam भन्छ नि। That is the thing.
मतलब भन्दा पनि हुने रहेछ त्यसो भए त।
Rahul Prasad from Group Consultancy.
Okay. र यसरी नै अहिले मसँग हुनुहुन्छ ग्रुप कन्सल्टेन्सीका one of the partner Rahul Prasad. First of all तपाईँलाई स्वागत छ है। र यो जुन प्रकारको क्यारियर एक्सपो गर्नुभयो आजको दिनमा यहाँनिर खरसाङमा आएर, नानीहरूकोबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
बहुत राम्रो हो रेस्पोन्स छ यहाँको नानीहरूको, लाइक बहुत लाइक क्वेरिज छ, स्टुडेन्ट्सहरू are also very good over here, like यहाँको स्टुडेन्ट्सहरूमा निड छ, like, and they wanted to know about the like study, like how they will be going further for their further studies and all they have after 12. So यस प्रकारले यहाँको नानीहरूलाई मैले चाहिँ त्यसको निड छ, like they have lots of queries छ यहाँ कि के कस्तो गर्नु, कुन कलेजमा जानु, कुन कहाँको स्टडी चाहिँ राम्रो हुन्छ, अब इन्जिनियरिङ कहाँको राम्रो हो, कुनै कलेजको एग्रिकल्चरको लागि, नर्सिङको लागि, त यहाँ भेरियस काइन्डको कलेज लिएर आएको छु म आज। सो त्यसको लागि नानीले पनि त्यसको फाइदा उठाउँदैछ, like very good for them also, like they are getting opportunity उहाँको आफ्नो लोकल टाउनमा।
अब यहाँ अब 25वटा कलेज त नानी गएर घुम्नु सक्दैन, तर यहाँ एक जग्गा आएछ 25वटा college and they are getting like त्यो 25वटा कलेजमा डिफ्रेन्ट डिफ्रेन्ट कोर्सेस छ, डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टको नानीहरू पनि छ यहाँ, कसैको आर्ट्स छ, कमर्स छ, साइन्स छ।
सक्दैन।
त त्यस प्रकारले they are getting informations.
Okay, राहुलजी, मलाई एउटा सोध्नु मन लाग्यो है, ग्रोभ कन्सल्टेन्सीको मेन रोल चाहिँ के हो? What is the main role of Grove Consultancy?
Grove Consultancy यो एउटा like we have started in 2010, आज 12 वर्ष भयो हाम्रो यो कन्सल्टेन्सी चलाएको। मेन उद्देश्य चाहिँ हाम्रो यही हो कि लाइक स्टुडेन्टहरू चाहिँ आफ्नो फ्युचर एजुकेसनमा राम्रो बनाओस्। लाइक जस्तो हुन्छ नि कि विदाउट इन्फर्मेसन अब हामीलाई त याद हुँदैन नि क्लास 12मा कि साइन्स पछि कुन कुन कोर्स हुन्छ। ग्रोभ कन्सल्टेन्सी तिनीहरूको डाउट्सहरू करियर काउन्सिलिङ गरेर लाइक उहाँको कुन सब्जेक्ट चाहिँ राम्रो हो, त्यो सब्जेक्टको विषयमा कुन कोर्स चाहिँ राम्रो हुन्छ फर्दर स्टडी। त्यो ग्रोभ कन्सल्टेन्सीको पार्ट के हुन्छ कि उहाँको गएर हामी स्कुलहरूमा पनि काउन्सिलिङ गरिदिन्छ, सेमिनार्सहरू कन्डक्ट गरेर हामी तिनीहरूको डाउट्स लाइक कन्फ्युजन हुन्छ नि, त्यो कन्फ्युजन क्लियर गर्नु। एन्ड अल्सो ग्रोभ कन्सल्टेन्सीमा यो हो नि कि हामी सबै कलेजसँग हाम्रो टाइअप छ, त त्यो टाइअप भएर हामीलाई फिसहरू स्कलरसिपहरू हुन्छ कि कलेजेसको जुन स्टुडेन्टलाई थाहा हुँदैन।
Okay.
त्यो ग्रोभ कन्सल्टेन्सीको काम यो हुन्छ कि हामी त्यो स्टुडेन्टकोमा पुगाइदिन्छ त्यो। अब यहाँ जस्तो बहुतवटा कलेज छ जसले दिँदैछ, जस्तो जिएनआइडी भयो, they are अब वेस्ट बेङ्गलमा 12 करोडको स्कलरसिप लिएर आएको छ, सबै स्टुडेन्टमा डिभाइड भइहाल्छ। जस्तो यहाँ सिटी युनिभर्सिटी हुन्छ, उहाँकोमा जस्तो फ्री आइएएस कोचिङको स्किम छ, Free UPSC classes.
Okay. अच्छा।
सो स्टुडेन्टहरूलाई त्यो थाहा छैन। आज ग्रोभ कन्सल्टेन्सी यो सेमिनार गरेर यहाँ ल्याएछ। अब त्यो क्वेसन्सहरू जसलाई डब्लुबिसिएस छ, युपिएससी, आइएएस, आइपिएस हुने, डब्लुबिसिएस क्र्याक गर्ने, त्योहरू सबै हामी कम्बाइन गरेर यहीँ ल्याउँछ तपाईँको सहरमा। हाम्रो काम यो छ कि स्टुडेन्ट चाहिँ जग्गा जग्गा त घुम्नु सक्दैन। यहाँ मोटामोटी 25वटा स्टेटको कलेज रहेछ। अब एउटा स्टुडेन्ट 25वटा स्टेट गयो भने त खर्च ट्युसन फिसभन्दा बेसी खर्च भइहाल्छ कलेज घुम्नु।
हजुर।
अनलाइन पनि त्यस्तो राम्रो इन्फर्मेसन हुँदैन, यहाँ फिजिकली भेटेर तिनीहरूले क्वेसन्सहरू डाउट्सहरू क्लियर गर्नु सक्छ।
भन्नुको मतलब चाहिँ एउटै रुफमा यो डिफ्रेन्ट 25वटा युनिभर्सिटी कलेजहरू आएको छ तपाईँको अगाडि। सो दर्शक महानुभाव, यो एउटा खुबै राम्रो कुरो विषय लिएको छ है। उहाँको टिमलाई विशेष त म ग्रोभ कन्सल्टेन्सीलाई धन्यवाद दिन चाहन्छु कि एउटा वान रुफमाको मुनिपट्टि उहाँले डिफ्रेन्ट 25वटा युनिभर्सिटी लिएर आउनुभएको छ। यसको बेनिफिट निश्चय लिनुपर्छ भन्ने मलाई लाग्छ। तर one thing I want to ask you राहुलजी, यो एक दिनको मात्रै एक्सपो किन राख्नुभयो? किनभने यसले सायद त्यति गार्जेन्सहरू अनअवेर छ होला।
अनअवेर छ, त्यसले गर्दा हामीले पहिला मार्केटिङ गरेको यहाँ इन्फर्मेसन्सहरू हामी स्कुल्सको प्रिन्सिपललाई कार्ड दिएर आएको, बाकायदा हामी पर्सनली गएर इन्भाइट गरेर आएको कि तपाईँ आफ्नो स्टुडेन्टहरूलाई अनि टिचर्सहरूलाई पनि पढाउनु। यहाँ टिचर्सहरूको पनि त फर्दर स्टडी हुन्छ, लाइक बिएड गरेको छ, एमएड गर्छ, एमएड गर्छ, लाइक पिएचडी पनि गर्छ, उहाँको आफ्नो हुन्छ इन्क्वायरी, त उहाँको लागि पनि यो सुविधा रहेछ।
राइट। हजुर।
त्यसले गर्दा स्टुडेन्टलाई पनि पढाउनुहोस् यहाँ इन्फर्मेसन पाए। एक दिनको लागि गर्नु यो कारण छ कि यो फेयर चाहिँ 4 जग्गा हुँदैछ। कालिम्पोङ भयो, आज खरसाङ भयो, अनि भोलि हाम्रो डे आफ्टर टुमोरो चाहिँ जयगाउँमा छ, फेरि सिलगढीमा छ। अब 2 दिन राख्यो भने यो 25वटा जुन कलेज छ, 25वटा स्टेटको आएको, उहाँकोमा पनि टाइम हुनु पर्यो। हामी त एक महिना लगाइदिन्छ नि मेला, हामीलाई कुनै असुविधा छैन। हामी त चाहिन्छ कि कलेज यहीँ बसेर यहीँ काउन्सिलिङ गरौँ, तर कलेजकोमा पनि टाइमको सर्टेज हुन्छ। उहाँलाई डिफ्रेन्ट स्टेटमा गएर यहाँबाट निस्किन्छ, कोही कलेज कोलकाता जान्छ, बिहार जान्छ, कहाँ कहाँ जान्छ, सबै जग्गाको स्टुडेन्ट ट्राभल गर्छ नि उहाँको कलेजेसहरूमा। त्यो प्रब्लमले गर्दा यो एक दिनको फेयर गरेको कि टाइम अलिक कलेजेसकोमा कम्ती रहेछ, हाम्रोमा त टाइमै, हामी त यहीँको, हामी कहाँ जाने।
हजुर। इन फ्युचर हामी ग्रोभ कन्सल्टेन्सीबाट यस प्रकारको सेमिनारहरूको के फेरि पाउँछौँ?
अभियसली ग्रोभ कन्सल्टेन्सी सधैँ यहाँ आउँछ, कहिले पनि कुनै कलेजलाई त्यस्तो भयो भने उहाँको स्टुडेन्टलाई गाइडेन्स चाहियो भने हामी उहाँको स्कुलमै गएर डाइरेक्टली कुनै एक दुईवटा कलेज चाहिन्छ भने हामी ल्याइदिन्छ, अथवा म आफै गएर सेमिनार गरिदिन्छ, त्यहाँलाई काउन्सिलिङ गर्छु म।
हजुर।
यहाँ पनि मैले कतिवटा स्कुलमा गरिरहेको छु, प्लस तपाईँको अब अप्रिलमा कतिवटाको डेट्स पनि छ यहाँ एक्जाम, लाइक 12thहरूको त इक्जाम हुन्छ, कालिम्पोङ कलेज भयो जस्तो त्यहाँ छ अप्रिलमा सेमिनार छ, म आउँछु त्यहाँ फेरि सेमिनार गर्नु। पोलिटेक्निक कलेज छ, उहाँ पनि जानुपर्छ सबै जग्गा। यो त एउटा सेमिनार भयो, सबै स्टुडेन्ट जो छोडेछ यहाँ आउनु सकेन, त्यहाँ हामी पुगेर त्यहाँ सेमिनार गर्छ यो सेम।
हजुर। र आज धेरै दर्शकहरूले तपाईँलाई हेर्नुभयो है, धेरै प्यारेन्ट्सहरूले पनि तपाईँलाई हेरिरहनु भएको होला, किनभने प्यारेन्ट्सहरू अझै मोर कन्सर्न हुनुपर्ने है, तर उहाँहरूलाई याद नभएको कारणले गर्दा आज यहाँ आउनु भएन। बट If they want to contact you या तपाईँकोबाट केही सजेसन लिनु चाहन्छ भने तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ? तपाईँ त्यस टाइममा फ्री हुनुहुन्छ या के गर्नु के?
ग्रोभ कन्सल्टेन्सीको वेबसाइटमा मेरो डिटेल्स, नम्बरहरू सबै रहेछ। कुनै लाइक गार्जियन पेरेन्ट्सहरूलाई फिसको रिगार्डिङ भयो, बहुतजनालाई लाइक फिसको रिगार्डिङ, लाइक पैसा कसरी, एडमिसन फर्म कसरी फिलअप गर्नु छ यहाँ कलेजको, यहाँ जतिजना आए डाइरेक्ट फर्म्स are available छ। तर पाएन भने हाम्रो सिलगढी अफिसमा सबै कलेजको एप्लिकेसन फर्म्स एभाइलेबल हुन्छ। उहाँको कसरी के एडमिसन हो, कुन एन्ट्रान्स दिनुपर्छ, दिनु पर्दैन, त्यो सबै कुरो चाहिँ हामी 24/7 हाम्रो त्यहाँ स्टाफ हुन्छ कि स्टाफ मेम्बर ह्यान्डल गर्छ त्यो सबै। कुनैलाई डाउट छ। अब एउटा अझै चिज छ कि यहाँ एड गर्छु, हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टले क्रेडिट कार्ड स्किम चलाइरहेछ। त यहाँ बहुतजनालाई थाहै छैन कि क्रेडिट कार्ड स्किम चाहिँ कसरी एभेल गर्नु। त्यसको प्रोसिडियर के हो भने कि पहिला स्टुडेन्ट लाइक जस्तो 12 पास भयो होइन, पास भएर एडमिसन गर्नुपर्छ नि, पहिला एडमिसन लेटर हुनु पर्यो। Before applying the credit card, the student must have the admission letter of a college. त्यहाँबाट मात्रै चाहिँ क्रेडिट कार्ड चाहिँ एभेल गर्नु सक्छ। जस्तो 10 लाखसम्मको लोन हो, 4 लाखसम्म कुनै इन्ट्रेस्ट छैन। Above 4 lakh, I think 4% interest rate रहेछ गभर्मेन्टको स्किममा। त्यहाँबाट फेरि त्यसको रिटर्न गर्नुको पनि लाइक टाइम लाइन छ नि एउटा, 15 इयर्सको छ। त्यो गभर्मेन्टले, हाम्रो गभर्मेन्टलाई म thank you गर्छु, लाइक हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टले यति बेसी राम्रो गरेछ। स्टुडेन्ट्सहरू सबै स्टुडेन्टकोमा फाइनेन्सियली त्यस्तो राम्रो हुँदैन। पढ्नु त सबैलाई मन गर्छ नि कि एउटा राम्रो कोर्स, प्रोफेसनल कोर्स लिएर पढौँ। अब ट्रेडिसनल कोर्स अब यति बेसी चल्दैन, जब क्षेत्रमा अब प्रोफेसनल हुनुपर्छ। त्यो प्रोफेसनल कोर्सेसको लागि यहाँबाट बाहिर निस्किनुपर्छ, बिग सिटिजमा जानुपर्छ। लाइक जस्तो मेट्रोपोलिटन सिटिजहरूमा राम्रो राम्रो कलेज छ, कम्पनीजहरू त्यहाँ छ। त्यसको फिस बियर गर्नु एउटा ठुलो कुरो थियो यहाँ लोकलमा। बहुतजना बस्तीको पनि स्टुडेन्ट हुन्छ यहाँ, फाइनेन्सियली साउन्ड गर्नलाई त।
यो कुरा म तपाईँ सोधिहाल्छु। अब यो हाम्रो पहाडी क्षेत्र विशेष त अब हाम्रो फाइनेन्सियल कन्डिसन धेरैको राम्रो हुँदैन। यसैले गर्दाखेरि चाहिँ जसको फाइनेन्सियल कन्डिसन त्यति राम्रो छैन बट स्टुडेन्ट राम्रो छ, जो उहाँ अलिक फर्दर स्टडीको लागि राम्रो बाहिर जान चाहनुहुन्छ भने कुनै प्रकार स्कलरसिप दिने व्यवस्था छ कि छैन?
यहाँ बहुत यस्तो सबै कलेजमा भन्छु, बहुत होइन, सबै कलेजकोमा आफ्नो आफ्नो स्किम रहेछ। लाइक स्कलरसिपको लागि लाइक 70%मा 25% फिस डिस्काउन्ट हुन्छ, 80% मार्क्स छ भने 40%, 50% फिस डिस्काउन्ट हुन्छ। फिमेल क्यान्डिडेटको लागि सेपरेट छ, जसको 90 एबभ पर्सेन्ट छ त्यसको फ्री पनि छ ट्युसन फिस। सबैकोमा त्यो अप्सन छ, सबै कलेजकोमा। म स्टुडेन्टलाई पहिला अनि पेरेन्ट्सलाई रिक्वेस्ट गर्छु कि they should visit all the counters. सबैकोमा डिफ्रेन्ट डिफ्रेन्ट स्किम छ, किनकि यहाँ कलेजेस अब सबै ब्यानरमा हाल्नु सक्दैन, यहाँ स्ट्यान्डिङ मात्रै लाउनु सक्छ। त्यो सोध्नुपर्छ स्टुडेन्टलाई, सबैकोमा छ, each and every college have है। एक्सेल हो, यो जिएनआइटी भयो, यहाँ सबैकोमा like very much like scholarship त भर्ती रहेछ। सोध्नुपर्छ तर स्कलरसिपको स्किम चाहिँ के हो, कति पर्सेन्ट हुनु पऱ्यो। मेरो मेन उद्देश्य क्राइटेरिया जुन हुन्छ नि, एडमिसन क्राइटेरिया, स्टुडेन्ट सोध्छ कि अब म जस्ट पास भएँ, जस्ट पास चाहिँ नहुनुहोस्। फ्युचरमा marks is very required for what you know, like त्यो प्लेसमेन्ट कल प्लेसमेन्ट सेल हुन्छ नि उनीहरूको, लाइक मार्क्स चाहिँ भेरी मच रिक्वायर्ड हुन्छ। खालि स्कलरसिपको लागि होइन, तपाईँले राम्रो पढ्नु पऱ्यो, नलेजेबल हुनु पऱ्यो। आजको दिनमा if you're not skilled, nobody is going to give you job. You have to be skilled, professional हुनुपर्छ। आजको जस्तो पहिलाको पढाइ हुन्थ्यो कि खालि बुक्स लिएर स्कुलमा क्लासेसमा लेक्चर भयो, तर आज सबै कलेजले इन्डस्ट्री भिजिट गराउँछ, प्र्याक्टिकल हुन्छ त्यहाँ। किन त्यहाँलाई प्र्याक्टिकल नलेज पनि हुनु पर्यो, खालि बुक किताब पढ्यो भने त हुँदैन नि। सो स्कलरसिप पनि त्यहीँ छ, बहुत कलेज छ हाम्रो यहाँ। नर्सिङहरूमा भन्छ नि स्टुडेन्टहरू स्कलरसिप हुँदैन, जेन्पाहरू के के दिनुपर्छ। बेङ्गलोरहरूमा जानु नि कति फिस छ। सो हाम्रो यहाँ 8 लाख 10 लाख फिस छ, त्यहाँ 3 लाख 2.5 लाख 3 लाखमा त कलेज एभाइलेबल छ, खानु बस्नु लिएर। त्यो पनि गभर्मेन्टले क्रेडिट कार्ड दिँदैछ, पैसा तिर्नै पर्दैन।
अच्छा, यो क्रेडिट कार्डको कुरो गर्नुभयो है, गभर्मेन्टले जस्तो अब West Bengal, we are belongs to West Bengal state है, म बेङ्गलोर जानु पऱ्यो अरे, त्यसको लागि पनि त्यो क्रेडिट कार्ड एभाइलेबल?
एभाइलेबल हो सबै, इन्डियामा जहाँ पनि पऱ्यो भने that credit card is available.
अन्तिम लास्ट सजेसन हाम्रो प्यारेन्ट्सहरूलाई र स्टुडेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
प्यारेन्ट्सलाई अनि स्टुडेन्टलाई म धन्यवाद गर्छु, यति बेसी स्टुडेन्ट आएको छ, आज एक्सपेक्ट गरेको थियो म आउँछ भनेर। It's for you, please explore it, आउनुहोस्। प्यारेन्ट्सलाई पनि भन्छु म, please I request you to do come and visit the stalls. यो तपाईँहरूको लागि हो, तपाईँहरू जति इन्फर्मेसन लिनु सक्नुहुन्छ त्यो हाम्रो लागि बेसी राम्रो हुन्छ।
हामीलाई बादमा के हुन्छ, हामीलाई बेसी खट्नुपर्छ अब कि तपाईँ हाम्रोमा आएर यही कलेजको लागि सोध्नुहुन्छ, तर आज तपाईँकोमा कलेज आइरहेछ, तपाईँको होम टाउनमा आउनुहुन्छ। त अब 5-6 बजेसम्म टाइम छ, टाइम निकालेर आउनुहोस्, भेट्नुहोस्, जुन क्वेरिज छ फिस रिगार्डिङ जे पनि छ तपाईँको क्वेरिज एजुकेसन रिगार्डिङ, त्यो सबै आएर सोध्नुहोस्। I request them. Thank.
नमस्ते खरसाङ।